गरेर आजको नयाँ सभागृहलाई गृहको उद्घाटन समारोह गरिरहेछौँ र अहिले चेयरम्यान साहेबले पूजा गर्नुहुँदैछ।
हात हात हजुर।
धन्यवाद सर, धन्यवाद। र अब नयाँ सभागृहको उद्घाटन भइरहेछ।
यता हेरिदिउ।
र सबैजना यहाँ प्रवेश गरिदिनुहोस्। पनि यहाँ आइदिनुहोस् र नगर अध्यक्ष, नगर पार्षद र नगरपालिका कर्मचारीहरूलाई पनि मुरी मुरी बधाई दिँदै केक खाने कार्यक्रम गरौँ।
जताततै नारा जुलुस आगजनी। श्रीमान रवि प्रधानले नगरका हरेक सडक, गल्ली अनि चौकहरूमा एलइडी लाइट।
एक वर्षको अन्तरालमा हिजो जस्तो मात्र लाग्छ, हामीले ड्रामा भनौँ, खिचातानीको एउटा माहौल क्रिएट गरेको थिएँ। त्यसपछि जुन प्रकारले आज गएर हेर्दाखेरि पछि फर्किँदा 365 दिन हामीले बिताइसकेको रहेछ र त्यस दिनको तितो मिठो झझल्कोलाई लिएर र कर्मक्षेत्रमा हाम्रो दायित्व बोध भएपछि जुन प्रकारले हामीले काम गऱ्यौँ त्यो अनुरूप हामीले आज जुन प्रकारको उपलब्धि पाएको छौँ त्यसको उदाहरणहरू तपाईँले आजको यस वृत्तचित्रमा देख्नुभएको छ। र यसै सन्दर्भमा भन्न पर्दा आज जुन प्रकारले यो जति पनि कार्यहरू सक्सेस भएको छ भने म धन्यवाद दिन चाहन्छु हाम्रो प्रेस मिडियालाई, जसलाई पहिल्यैबाट हाम्रो सञ्चालन गर्ने दायी हाम्रो सर सेनिटरी इन्सपेक्टर सञ्जय सरले अघि नै भनिहाल्नु भएको छ। उहाँहरूको माध्यमबाट संसारको हरेक कुना कान्धरामा यस कालिम्पोङ नगरपालिकाको प्रगतिशील कार्यहरू उहाँहरूले देख्न पाइरहेको छ र उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै यस कार्यलाई सुचारू रूपले अनि जुन प्रकारले आज कालिम्पोङलाई एउटा गौरव र नगरपालिकालाई एउटा गौरवबोध बनाउनको निम्ति जति पनि मेरो साथी, मेरो परम मित्र, मेरो भाइस चेयरम्यान भीम अग्रवालज्यू, मेरो सम्पूर्ण काउन्सिलर्स, पार्षद पार्षदिकागणहरू, साथै जति पनि मेरो अफिसको हाम्रो नगरपालिका परिवार, जति पनि अफिसियल्स हेडहरू हुनुहुन्छ, जति पनि सम्पूर्ण स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गर्दाखेरि आज हामीले यो एउटा जित हासिल, एउटा आज हामीले यो एउटा ठुलो उपलब्धि पाउन पाएको छौँ।